पर्सनल हो यो, ग्रेटरनेपाल पर्सनल हो।
राष्ट्रिक
कसरी ग्रेटरनेपाल पर्सनल हो? तपाईँको देश होइन। गङ्गाजी तपाईँ हेर्नुहोस्, म फर्टिन्द्र नेपाल बोल्दैछु, हेर्नुहोस् तपाईँको अगाडि।
That's all your personal thing होइन। अब यो उसमा
सरकार चाहिँ इन्डियासँग एकदम डराएको, किनभने ग्रेटरनेपालको माग गर्नु भनेको अहिले इन्डियाको अधीनमा भएको टेरिटोरी क्लेम गर्नु हो। त्यो क्लेम गरेको कुरा सरकारलाई चित्त बुझेन, सरकारले चाहिँ अब यसरी चाहिँ शक्ति प्रयोग गरेर त्यहाँबाट नक्सा हटायो भन्ने कुरा आयो।
नक्सा निकाल्यो, नक्सा निकाल्यो,
हजुर, अफिसर को तपाईँ हो?
कहाँ जानु? म किन
किन तपाईँलाई सोध्नुपर्ने? तपाईँलाई किन सोध्नुपर्ने?
तपाईँले आफू खुसी गर्नु त हुँदैन है।
हरेक वर्ष हामी लगाइरहेको छौँ, हामीले राष्ट्रपतिको सम्मानमा हामी अब त्यहाँ उपस्थित भएनौँ अघि। देशको नक्सा, देशको प्रमुख कार्यकारी प्रमुख बस्ने ठाउँमा देशको नक्सा राख्न नपाउनु योभन्दा ठुलो चाहिँ आतङ्क के हुन्छ?
त्यो त नक्सै नै निकाल्नु भएन के।
हामीलाई पो चाहिँ गलत काम गरेको जस्तो चाहिँ व्यवहार पुलिसले देखाइरहेछ। भोलि आएर चाहिँ पर्सि आएर हिजो नै राखेर त झगडा गर्न खोजेको त होइन। आज उनको सम्मानमा उनले एक गरेको नेपाल यस्तो थियो है भनेर देखाएको मात्रै हो। हामी यहाँ कुनै नाराबाजी गर्न पनि खोजेको होइन। तर उहाँले के भन्नुभयो, कहाँ जानुभयो उहाँ?
फोटो निकाल्छु भन्नुभयो डिएसपी साहबले।
है, यो निकाल्छु म, यो कसले आएर गृह मन्त्रालयको पत्र चाहियो के?
हामीले के टाङ्न नपाउने भने एउटा त्यो
हामी अहिले नारा लाउन सक्छौँ नि, तर हाम्रो नारा लाउने उद्देश्य होइन कि। हामी त तपाईँहरू सरकारी अफिसरहरूसँग प्रहरीहरूसँग झगडा गर्ने कुरै होइन।
होइन, उहाँहरूले त्यो ठिक नबने भए हामी
तर तपाईँहरूसँग विनम्र अनुरोध के छ भने यो पृथ्वी जयन्तीको दिन चाहिँ पृथ्वीनारायण शाहले बनाएको नेपाल देखाउन पाइयोस् के, त्यति मात्रै कुरा हो। अनि प्रहरी भाइ चाहिँ खै कहाँ जानुभयो अहिले? म तेरो निकालिदिन्छु, कसले कसको अर्डरमा राखेको? यस्तो पनि हुन्छ
के भएको खास?
होइन। यहाँ ग्रेटरनेपालको नक्सा राखेको हामीले, पृथ्वीनारायण शाहले एक गरेको नेपालको होइन, यो राख्न पाइँदैन,
हजुर हजुर
नभयो भनेर
कसले कसको अर्डरले राखेको भन्नु हो क्या? एकजना प्रहरी अधिकृत हुनुहुन्थ्यो, खै उहाँ कहाँ हुनुहुन्छ है?
हजुर।
जानुभयो, डिएसपी साहब जानुभयो उहाँले।
अनि यसको बारेमा के भन्न चाहनुहुन्छ हजुरले?
होइन, हामीले भन्न चाहने कुरा के छ भने पृथ्वीनारायण शाहले नै दार्जिलिङसम्म नेपालको एकीकरण गरेको, अनि आज पृथ्वी जयन्ती उनको नेपाल त्यहाँसम्म थियो है भन्ने कुरा देखाउनको निमित्त हामीले आज यो राखेको यहाँ।
हजुर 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 हजुर
यो कुनै हामीले चाहिँ झगडा गर्नुको निमित्त, विद्रोह गर्नुको निमित्त राखेको होइन। यो आन्दोलन सुरु भएको आज 35 वर्ष भइसक्यो ग्रेटरनेपालको कुरा यहाँहरूलाई पत्रकार साथीहरूलाई पनि थाहा छ।
हजुर हजुर।
अनि पहिलेसम्म पहिले केही पनि भएको थिएन। आज उहाँले चाहिँ
यसो गरौँ न, यो यसो बाहिर बसेर गरौँ न, क्लियर गरौँ न।
होइन होइन, यहीँ बस्दा के
यो सवारी हुने ठाउँ हो है।
तपाईँले नै कुरा, सवारी त भइसक्यो नि, अब सवारी त भइसक्यो।
हस् हस्, नि यता आउनु, यता आउनु, यता आउनु, अरू पनि
ओके, तर हाम्रो काम त उपस्थिति गर्नु
सक्यो भने जाउँ, क्लियर गर्नुहोस् न, यो बाटो क्लियर गर्नुहोस् है। जानुहोस् आफ्नो, सबैले पाउनुपर्छ नि होइन र?
क्लियर गर्न त हामी उता जाने हो नि।
सबैले पाउनुपर्छ नि, हो त।
सबैले पाउनुपर्छ, तपाईँको कुरा ठिक छ।
त्यही भएर ल यो बाटो क्लियर गर्नु है, त्यो बाटो क्लियर गर्नु।
अब यहाँ हामीले विगत 15 वर्षदेखि यो नक्सा राख्दै आएका छौँ पृथ्वी जयन्तीको दिन। अब आजै चाहिँ यो नक्सा राख्न पाइँदैन, कसको आदेशले चाहिँ गरेको भन्ने कुरा आयो।
ल नक्सा निकाल्यो, नक्सा निकाल्यो,
हजुर,
पाउन नपाउने भनेपछि होइन,
ठाउँ क्लियर उता जान मिल्दैन क्या, उता जानु एकचोटि
अन्त हामीले यहाँ हाम्रो काम त्यो होइन, त्यो फोटो किन निकाल्न लाउनु भयो?
यहाँको अफिसर को तपाईँ हो?
कहाँ जानु, कहाँ जानु? म तपाईँले किन लाउनु भयो? किन
किन तपाईँलाई सोध्नुपर्ने? तपाईँलाई किन सोध्नुपर्ने?
तपाईँले आफू खुसी गर्नु त हुँदैन है।
हरेक वर्ष हामी लगाइरहेको छौँ, हामीले राष्ट्रपतिको सम्मानमा हामी अब त्यहाँ उपस्थित भएनौँ अघि। गङ्गाजी तपाईँ हेर्नुहोस्, म फर्टिन्द्र नेपाल बोल्दैछु, हेर्नुहोस् तपाईँको अगाडि।
That's all your personal thing होइन। अब यो उसमा चाहिँ तपाईँको पर्सनल कुराहरू आउनु।
पर्सनल हो यो, ग्रेटरनेपाल पर्सनल हो।
राष्ट्रिक
कसरी ग्रेटरनेपाल पर्सनल हो? तपाईँको देश होइन। पृथ्वीनारायण शाहले दार्जिलिङसम्म एक गरेको नेपाल देखाउनको निमित्त हामी यहाँ आउँदाखेरि तपाईँसँग विवाहले यो फोटो किन निकाल्न आउनु
ल मसँग विवाद गरेर केही पाउनु, मसँग विवाद पनि नगर्नु।
किन निकाल्न लाग्यो?
भन्नुहोस् त? यो जति ज्यादा चाहिँ के हुन्छ अरू?
भन्नुभएको थियो।
कसले मागेको
त्यो त्यही त, त्यो राखेर कसलाई टाउको दुखाउनु पर्ने नि?
होइन, त्यो पनि हेर्नुहोस् है, आज राखेको पृथ्वी जयन्तीको दिन पृथ्वीनारायण शाहले दार्जिलिङसम्म एक गरेका थिए, एकीकरणको अभियान चाहिँ उनले सुरु गरेको, उनले आर्जेको देश हो भन्ने एउटा ऐतिहासिक मानचित्र देखाएको, त्यति मात्रै त हो नि।
हाम्रो अब प्रेसिडेन्ट साहब उसले आर्जेको देशमा
यहाँ हामीले नाराबाजी गर्ने कालो झन्डा देखाउने काम त गरेको छैन।
त्योभन्दा हामीले के आमसभा गरे होइन,
तर देशको नक्सा, देशको प्रमुख कार्यकारी प्रमुख बस्ने ठाउँमा देशको नक्सा राख्न नपाउनु योभन्दा ठुलो चाहिँ आतङ्क के हुन्छ?
त्यो त नक्सै नै निकाल्नु भएन के।
हामीलाई पो चाहिँ गलत काम गरेको जस्तो चाहिँ व्यवहार पुलिसले देखाइरहेछ।
निषेधित क्षेत्रमा आएको हुनाले तपाईँ पक्राउ पर्नु पर्यो भनेर, तर आज यो निषेधित क्षेत्र थिएन, तर पनि तपाईँले राखेको यो नक्सा चाहिँ हटाइयो, यसमा के भन्नुहुन्छ?
होइन, सरकारका निमित्त ग्रेटरनेपाल एउटा चाहिँ निषेधित क्षेत्र त नभनौँ, तर के भने राख्न नहुने। सरकार चाहिँ इन्डियासँग एकदम डराएको, किनभने ग्रेटरनेपालको माग गर्नु भनेको अहिले इन्डियाको अधीनमा भएको टेरिटोरी क्लेम गर्नु हो। त्यो क्लेम गरेको कुरा सरकारलाई चित्त बुझेन, सरकारले चाहिँ अब यसरी चाहिँ शक्ति प्रयोग गरेर त्यहाँबाट नक्सा हटायो। नेपालको नक्सा हटाउने दुस्साहस गर्ने नेपाल सरकारलाई कसरी नेपालको सरकार भन्ने हो? म त अचम्म यो पो लाग्छ।
त्यस्तो नेपाल सरकारले नि ग्रहण गरेको कालापानी लिपुलेख लिम्पियाधुरा सहितको मात्रै नक्सा देखाउँदा पनि तपाईँ पक्राउ पर्नुभयो नि, त्यो चाहिँ के थियो त त्यसो भए?
हजुर होइन, त्यो पनि के भने इन्डिया र चिनको बिचमा भएको चाहिँ डिसेम्बर 18 को सहमति, त्यो सहमतिमा चाहिँ लिपुलेखबाट नाम उच्चारण गरे पनि मानसरोवर मार्ग खोल्ने भनेपछि त्यो लिपुलेखबाटै मानसरोवर जाने हो कि। अनि हामीले मैले त्यसको विरोध नेपालको नक्सामा छ त्यो केपी शर्मा ओलीले हो
त्यो त नेपालको नक्सामा छ, केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि संशोधन भएको नक्सा हो, तर त्यही नक्सा सार्वजनिक गर्दा तपाईँ किन पक्राउ पर्नु पर्यो त्यसो भए?
हो होइन, त्यो त तपाईँले उत्तर अघि दिइसक्नुभयो, निषेधित क्षेत्र परेको हुनाले हामीले पक्राउ गऱ्यौँ भने। तर म पनि के भने यो इस्युले चाहिँ प्राथमिकता पाओस्
अनि आज चाहिँ किन पक्राउ पर्नुभयो त? के आज चाहिँ किन तपाईँ हटाइनु भयो त्यहाँबाट?
होइन। आज चाहिँ अब सरकारको चाहिँ उहाँहरूलाई आदेश छ अरे ग्रेटरनेपालको नक्सा यहाँ राख्न पाइँदैन भन्ने, त्यसअनुसार उहाँले तिनवटा नक्सा राखेको, हामीले तिनटै नक्सा उहाँले हटाइसक्नुभयो।
तपाईँले त आन्दोलन गर्छौँ, तपाईँले यहाँ बल प्रयोग गर्नुभयो भने भन्नुभएको थियो, तर सक्नु भएन नि।
होइन, त्यतापट्टि नजाउँ, किनभने पृथ्वीनारायण चाहिँ शाहको चाहिँ जन्मोत्सवका सन्दर्भ, के अरे जन्मजयन्तीका सन्दर्भमा हामीले नक्सा राख्यौँ, एक किसिमले हामीले चाहिँ श्रद्धाञ्जली त्यो ढङ्गले अर्पण गऱ्यौँ। अब यहाँ मैले नारा लाउँछु भनेको चाहिँ प्रहरीको ज्यादाती देखाएर चाहिँ मैले भन्न खोजेको हो, तर के भने यो माहौल बिगार्ने यहाँ गर्ने मेरो चाहिँ त्यसको उद्देश्य छैन। नारा त अहिले पनि।
सिंह डङ्गल हो, म पाटन मङ्गल बजारबाट।
कहाँबाट आउनुभएको हजुर? पाटन मङ्गल बजारबाट। आजको दिन पृथ्वीनारायण शाहलाई कसरी सम्झिनु भएको छ हजुरले?
आजको दिन भनेको चाहिँ यो देश संसारलाई चिनाउने नेपाल भन्ने चाहिँ एकीकरण गर्ने चाहिँ श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको then एकदमै ठुलो छ। उहाँको then यो नभएको भए चाहिँ आज नेपाल विश्वमा चिनाउने अवस्था नै थिएन। यो आजको दिन राष्ट्रिय एकता दिवस हो। यो भव्यले 3 करोड जनताले मान्नुपर्छ र विश्वले पनि मानिरहेका छन्।
हजुर हजुर।
त्यहाँको एउटा 33 कोटी देवी देवताले बसोबास गरेको भूमिलाई चाहिँ उहाँ महाराजले पृथ्वीनारायण शाह महाराजले चाहिँ यो धर्म संस्कृतिलाई संरक्षक बनाएर चाहिँ आइरहेको छ। उहाँको जस्तो जुन then छ यो सबै मनुष्यले मान्नुपर्ने अवस्था छ।
जस्तै हजुरले अब हरेक पर्वमा बिदा दिन्छ सरकारले होइन, यो पर्वमा चाहिँ बिदा आज छैन जस्तो लाग्यो मलाई होइन, के भन्नुहुन्छ यसको लागि?
हजुर। यो उहाँहरूले धेरै गलत क्रियाक्रम चालिएको छ, जुन चाहिँ यो 33 कोटी देवी देवताको जुन नियम नीति उहाँहरूले उल्लङ्घन गरेर चाहिँ उहाँ जानुभएको छ।
चौबिसे राज्यहरूलाई पश्चिमा राष्ट्रहरू बेलायत साम्राज्यवादले अतिक्रमण गर्दै भारतसम्म आइपुगेको अवस्था थियो। त्यसका बावजुद पृथ्वीनारायण शाहले अन्तर्दृष्टि दूरदृष्टि प्रयोग गरेर सिङ्गो नेपाललाई कसरी विदेशीका सामु बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ अघि बढेका कारणले गर्दा नै आज हामीहरू नेपाली भनेर विश्वका सामने चिनिन पाएका छौँ र यसका लागि उहाँको then अविस्मरणीय छ। हामी नेपाली 3 करोड जनताको लागि यो देशका शासकहरू लिएदेखि प्रधानमन्त्री, राष्ट्रपति सबै 3 करोड नेपाली जनताले आत्मसात गर्नुपर्ने कुरा देख्छु मैले।
जस्तै कि आजको दिन यो पृथ्वी जयन्ती मनाइरहँदाखेरि विभिन्न खालको कार्यक्रमहरू पनि छ होइन, यसलाई विशेष महत्त्व किन दिएको हो त खास?
हजुर हजुर हजुर। अब वास्तविक रूपमा भन्नुपर्दा एउटा स्रष्टा द्रष्टा
हजुर।
अब अनन्त कोटि ब्रह्माण्ड नायक सृष्टिकर्ताको प्रतिनिधित्व गरेर उहाँले यो देशको एकीकरण गर्नुभयो। त्यसका कारण हामीले आज नेपाल र नेपाली भनेर विश्वको सामु हामी चिनिन पाएका छौँ। यो हाम्रो गर्वको कुरा हो। त्यसका लागि पनि विश्वका सामु वीर गोर्खाली सेना भनेर विश्वले चाहिँ अब पृथ्वीनारायण शाहलाई हामीले सकिने रहेनछ, हाम्रा यस्ता हात हतियारका बिचका पनि आज नेपालीका सामु हामी घुँडा टेक्नु पर्यो भनेर विश्वमा इतिहास छाप्ने काम उहाँले गर्नुभयो र हामी नेपालीको शिर उच्च राख्ने काम अहिलेसम्म छ। यो कारणले गर्दा नै हामीले पृथ्वीनारायण शाहलाई हृदय साथ गर्नुपर्ने देख्छु मैले।
जस्तै अहिलेको युवाहरूलाई जस्तै सम्झिनु पर्दाखेरि, जस्तै युवा देखिँदैन म यहाँ होइन, तपाईँहरू मात्रै आउनु भएको छ, के भन्नुहुन्छ अहिलेको युवालाई?
हजुर हजुर। अहिलेको यङ जेनेरेसनलाई मैले के सन्देश दिन चाहन्छु भने अब पश्चिमा संस्कृतिहरूको भौतिकवादको विकासहरू हामीले अनुसरण पनि गर्नुपर्छ आफ्ना भौतिक आवश्यकता पूर्तिको लागि।
हजुर।
तर आज हाम्रो घर, हाम्रो गाउँ, घर र समाजै रहेन भने हामी कसरी रहन्छौँ त? हाम्रो घर, समाज र हाम्रो राष्ट्र निर्माण गर्ने कार्य त श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले गर्नुभएको हो नि त। किनभने मान्छेलाई अध्यात्मवाद र भौतिकवाद दुवैको आवश्यकता पर्छ, दुवैको समन्वय गरेर हामी अघि बढ्नुपर्छ।
हो, पश्चिमा संस्कृतिले भौतिकवादको विकास त गरेको त छ, तर सम्पूर्ण वादहरूको सृष्टि र सुरुवात भनेको अध्यात्मवादबाट नै भएको हो।
हजुर।
अध्यात्मवादबाट सृष्टि भयो, समाजवाद भयो, भौतिकवाद भयो, मार्क्सवाद भयो, लेनिनवाद भयो, विभिन्न वादहरू भए। यसको कुरो मूल जड हो, हामीले बुझ्नै पर्छ।
जस्तै आजको दिनलाई चाहिँ एकताको दिवस पनि भन्छ, एकताको दिन पनि भन्छ होइन?
हजुर
तर अहिले विभिन्न पार्टीहरूमा पनि, इनकेस पार्टीहरूमा पनि फुटाफुट होइन, एकअर्काले एकदम भार्ने, यताउति एकजुट नहुने, यो आजको दिनको सन्देश दिने हो भने के दिन चाहनुहुन्छ खास?
हजुर हजुर हजुर। आजको दिनको मूल सन्देश मैले सम्पूर्ण राजनीतिक दल र 3 करोड नेपाली जनतालाई के दिन चाहन्छु भने, आज पृथ्वीनारायण शाहले सबैलाई समन्वय गरेर, एकता गरेर सबैको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, भुरे भारे टाकुरे राज्यहरूका पनि आफ्ना आफ्ना धर्म र संस्कृतिहरू थिए।
हजुर,
त्यसका बावजुद पनि पृथ्वीनारायण शाहले चाहेको भए गोर्खालाई गोर्खा भनेर यो देश चिनाउन सक्नुहुन्थ्यो। उहाँ गोर्खा चाहिँ पहिले सुरुमा 1200 घर धुरीको एउटा राजा हुनुहुन्थ्यो उहाँ। तर त्यसका बावजुद पनि उहाँले काठमाडौँ भ्यालीलाई जितिसकेपछि, अतिक्रमण अब चाहिँ राष्ट्रिय एकीकरण गर्दै आउँदाखेरि लिइसकेपछि नेपाल भन्ने देश दिनुभयो। पहिला सुरुको नेपाल भनेको काठमाडौँ खाल्टो थियो होइन। त्यो दिएका कारणले, त्यो शिक्षा र सन्देशका कारणले पनि यी अहिलेका राजनीतिक दलहरूदेखि लिएर 3 करोड नेपाली जनतालाईदेखि लिएर विभिन्न जात जाति विशेषहरूलाई लिएर म के इङ्गित गर्न चाहन्छु भने, हामी सबै नेपाली हौँ, हाम्रो देश नेपाल हो, यहाँ बसेर हामीले राज्य गर्नुपर्छ र सबै मिलेर बस्नुपर्छ। कसैको पनि निजी र पेबा होइन। दुई दिनको भनौँ न कि एउटा आयुसम्मको लागि हामी पाहुनाको रूपमा यो धरतीमा आएका हौँ। पछि त हामीले यो सबै छोडेर जान नै पर्छ। त्यसको लागि किन कल झगडा गर्ने, किन चाहिँ एक आपसमा भइविनस्ता गर्ने, मिलेर बसौँ, बाँडीचुँडी खाउँ, मिलिजुली बसौँ, विश्वका सामु आफ्नो राष्ट्रलाई अझ माथि उकास्दै लैजाउँ भन्ने सन्देश दिन चाहन्छु।
हस् त, धन्यवाद हजुरको।
धन्यवाद।